नयाँ लुगा देखाउनलाई टिका लगाउन जाने हो।
नयाँ लुगा लाउने, मावली गएर टिका लाउने हो।
त्यो दशैँमा किनेको कपडा चाहिँ टिका लाउँदाखेरि पनि लाउने चलन छ।
दशैँमा चाहिँ दशैँ आएको भएर सबै रमाइलो गर्ने, खाने पिने, राम्रो लुगा लाउने भएर अनि किन्ने। यो पालि त हिजो अस्ति कुर्ता किनेर ल्याइसकेको छ। मकैको जाँतोमा पिँधे भात खानु पर्दैन अहिले। अब उहाँ त घट्टामा यसरी पिन्ने हुन्छ, त्यो भएर भात खाने अनि राम्रो मिठो मिठो खाने गरेर हुन्छ, रमाइलो गर्ने। अब यहाँ त एकै छ सधैँ, के भएर रमाइलो रमाइलो।
अब मलाई त खासमा यो दसैँको स्किम्सहरूले अट्र्याक्ट गर्ने हो। त्यो लुगाहरू त युजली अरू बेला नि किनि नै रहेको हुन्छ, तर दसैँमा चाहिँ अलिकति अट्र्याक्टिभ गरेर स्किम्सहरू राखिरहेको हुन्छ। प्लस त्यो नयाँ अराइभल्सहरूमा नि अफर्सहरू हुन्छ नि त, त्यो भएर रमाइलो लाग्ने हो त्यो बेलामा किन्न चाहिँ। नयाँ लुगा लगाउने, टिका लगाउने, अनि सबैजनाले भन्नुहुन्छ कहाँबाट ल्याएको भन्दै क्वेसन्सहरू गर्नुहुन्छ, कस्तो राम्रो लाग्यो भनेर कम्प्लिमेन्ट्सहरू आउँछ। मेन अब मान्छेलाई चाहिने हो भने कम्प्लिमेन्ट दिए पुग्छ मलाई त।
हामी पहिला दशैँमा नयाँ कपडा किन्ने भनेपछि हामी गाउँबाट काठमाडौँसम्म धाएर आउन पर्थ्यो। ओहो भोलि त छानेर बाबाले कपडा किनिदिने हो, हामी त त्यो पसलमा जान पाइन्छ, हेर्न पाइन्छ भन्ने थियो भने अहिलेको बच्चाहरूलाई चाहिँ त्यस्तो छैन। तैपनि कस्तो छ भने दशैँको सपिङ भन्यो भने एक्साइटेड भएर चाहिँ उनीहरू सपिङ मलमा गएर चाहिँ सामान किन्न चाहिँ एक्साइटेड हुन्छन्। त्यो कपडा उनीहरूले दशैँको कपडा किनिदिइसकेपछि धेरै खुसियाली उनीहरूको छाएको देखिन्छ उनीहरूको मुहारमा चाहिँ। बडा दशैँ भनेर हामीले चाहिँ खुसियाली मनाउनुको लागि पनि ओहो मैले दशैँको त सपिङै गरेँ होइन, एकै महिना अगाडि किन्यो भने त्यो कपडाहरू नकिन्यो भने चाहिँ अपुरै रहेको जस्तो अनुभव हुने भएर होला जस्तो लाग्छ मलाई चाहिँ।
अरू बेला पनि किन्न त किनिरहने हुन्छौँ, तर दशैँ भनेपछि चाहिँ एकदमै स्पेसल खास लाग्छ। दशैँको लुगा भनेपछि चाहिँ बिहानै पनि दिदीलाई सोधिरहेको थिएँ के किन्ने, अब हुन्छ नि अहिलेको ट्रेन्डमा के चलेको छ त्यो किनौँ ल, यसो गरौँ है। मम्मीलाई पनि देखाइरहेको हुन्छु, मम्मी यो किनिदिनु ल यसपालि, हो त्यस्तै कुराहरू गरिरहेको हुन्छौँ। केही त हुने होइन, तर पनि रमाइलोको लागि अब पहिलेदेखि किनिरहेको भएर चाहिँ दशैँको लुगा नकिनिन्जेलसम्म दशैँ आए जस्तै लाग्दैन।